हेलो गुड मर्निङ सबैजनालाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलको अर्को भिडियोमा है। अनि आज चाहिँ हिजो चाहिँ मलाई दिदीले दुईटा चक्लेट केक 1.5-1.5 पाउन्डको बनाइदिनु भन्नुभएको थियो हैन। दिदीको चाहिँ भदैनीहरूको लागि रहेछ हैन। बिहान चाहिँ फेरि छिट्टो ल्याइदिनु भनेर मेसेज गर्नुभयो नि त हैन। त्यही भएर म चाहिँ आउने बित्तिकै रेडी गर्नु थालेँ। अनि दुईटा सेम सेम थियो, फेरि कलर पनि अब डिफ्रेन्ट बनाउनु भनेको टाइमै थिएन है। त्यही भएर अलिकति चाहिँ हुन्छ नि डिजाइन मात्रै डिफ्रेन्ट गरिकन चाहिँ बनाइदिएको छु। अन्त मेरो बुढो पनि आएर बसिरहेको छ है, किनभने चाहिँ यो केक चाहिँ सुपर मार्केटमा डेलिभर गर्नु छ नि त होइन। सुपर मार्केटमा डेलिभर गरिकन चाहिँ हाट बजार जाने भनेर चाहिँ पर्खिरहनु भएको होइन। अनि केक चाहिँ यस्तो छ है, यसमा चाहिँ मैले पिङ्क कलरको फुल अनि माथिबाट क्रिम कलरको पनि फुलै बनाएर पत्ता बनाएको छु। अन्त यसमा चाहिँ फ्ल्याट खालको फुल बनाएको छु है, क्रिम कलरको। सो दुईवटा केक चाहिँ कलर सेम भयो भने पनि अलिकति डिजाइन चाहिँ डिफ्रेन्टै भएको छ है। अनि यो चाहिँ अर्को सेकेन्डको केक हो है, यो चाहिँ 2 पाउन्डको केक हो। अनि यो चाहिँ एकजना दिदीको साथीको चाहिँ साथी चाहिँ एक्सपायर भएको रहेछ नि त होइन, उसकै नाममा चाहिँ बनाएको। कहीँनिर चाहिँ जस्तो अब होमहरू हुन्छ नि त्यस्तोमा गएर चाहिँ केक अनि अलिकति अरू सामानहरू पनि उनीहरूले डिस्ट्रिब्युट गर्दछ नि त यो दिनमा है। त्यही भएर चाहिँ उनीहरूले अर्डर दिनुभएको है।
यो केक चाहिँ यहाँ बनाउँदैछ ल। ओभर टु you है, होइन के होइन हौ? अब यसलाई त फुटबलको थिम बनाउनु पर्ने छ हो, फुटबलको केक बनाउनु पर्ने छ। एकजना दादाको अरे नि त यो।
गाइस यता चाहिँ माइजूले नि केक बनाउनु हुँदैछ। यसले देखाउँछु ल कुन चाहिँले।
लु न कप केक हो भन।
कप केक बनाउनु
ल यहाँ मैले आइसिङ गर्दै गरेको भिडियो बनाउनु
लु आइसिङ गर्नु हुँदैछ है माइजू चाहिँ यसरी
ल।
माइजूले चाहिँ यसरी आइसिङ गर्नुहुँदैछ गाइस।
अलिक टाढो राख क्यामेरा।
यो आइसिङ चाहिँ अलिकति अझै जामिनु पर्थ्यो कि जामेन। यस्तै खानु ल अब
माइजूको त अब यस्तै बिजोक
भएन।
यस्तो बिजोग छ
आयो कस्तो बिजोक हौ,
ल,
अन्त बिजोकले यता गाइस, यता चाहिँ बिजोकले, यता चाहिँ गाइस बिजोकले यही
अझै बिजोक भयो है।
त्यस्तो भयो
थियो।
यहाँ छ
गाइस। म चाहिँ एकदम बाउ भएको त छुइनँ।
खै अन्त यो बिजोकले त अलिकति चाट्दै गरेर पनि देखाउँ न होइन। लु लु यस्तो बिजोकहरू चाहिँ आमाम कस्तो मिठो भयो।
ल हजुर
हेर यहाँ चाहिँ हाम्रो क्यामेराम्यान हो है, होइन?
भन के त?
क्यामेराम्यानले चाहिँ के गर्दैछ?
ए कस्तो रहेछ
क्यामेराम्यानले चाहिँ चक्लेट चाटी चाटी है।
हो र?
वा कस्तो मिठो भयो है। यहाँ चाहिँ मेरो यी के अरे उयो नि, यहाँ चाहिँ चक्लेट अड्केछ कि त्यसले गर्दा पाइपिङ ब्यागै फुट्यो है। त्यही भएर चाहिँ म अब हातले नै हाल्छु है।
सायद म बस्नु ल त्यसो भए।
यो चाहिँ हाम्रो क्यामेराम्यानले
सबसे मिठो चाहिँ
सबसे मिठो त्यो रहेछ। ए
लुगामा लाग्छ
त्यही चम्चीले दिएको अन्त।
लक्कै खायो लक्कै। तर यो गाइसले चाहिँ नोक्सान बनाउने रहेछ है। न न न माइजूलाई भन पहिला, त्यस्तो नगर्नु नानी।
यो खाने
त्यो म जुस अहिले कपमा बनाइकन दिन्छु ल।
पर्ख कपमा बनाएर दिनुहुन्छ अन्त। गाइस यस्तो बिजोगहरू पनि हुँदो रहेछ है केक बनाउँदा चाहिँ, भन न।
गाइस।
बस्ने बस्ने। अब त स्कुल लाग्नु आँट्यो नि त हौ। फेरि आप्पाले होइन, आप्पाले फेरि
कहाँ बस्छ बुइ, कहाँ पो अब
माइजूको त यहाँ फेरि पिठाहरू बनाइदियो भने है।
कहाँ पो यो त नानीहाल्छ नि, एडजस्ट पनि भइहाल्छ कि।
लु नि त्यो चलाउनु हुँदैन एकछिन खै।
लो गाइस यता आउन। योपालि चाहिँ अब स्कुल पनि लाग्ने आँट्यो।
ओहो आमा।
आजको मेरो अर्को केक पनि रेडी भयो है। यसमा चाहिँ मैले सिम्पल येल्लो फ्लावर बनाएको छु अनि यो सुगर बल लगाइदिएको छु है बिचमा। चलो मेरो अर्को केक पनि रेडी भयो है। यो चाहिँ चक्लेट फ्लेभरको 1.5 पाउन्ड हो। अनि फुटबलको थिममा बनाएको होइन, दुईजनाको बर्थडेको है एउटा केक।